एज अ पाइलट चाहिँ हजुरलाई चाहिँ आफ्नो प्लेनको चाहिँ सबै टेक्निकलिटिजहरू थाहा हुन्छ कि कस्तो छ खासमा, कि उडाउन मात्र आउने हो?
प्लेन मात्रै उडाउनु मात्रै सिक्न त you can teach a monkey how to fly भन्छन् क्या अस्ट्रेलियामा। अस्ट्रेलियाको यो जेनरल एभिएसनमा चाहिँ म अहिले आबद्ध छु। जेनरल एभिएसनको सानसानो फ्लाइटहरू म गर्छु। यसमा चाहिँ धेरै मान्छेहरू इन्भल्भ हुँदैन। यहाँ चाहिँ दुई तिनजनाको टिमले नै चाहिँ ह्यान्डल गर्ने हो सबै कुरा। त्यसमा के के पर्छन् भन्दाखेरि जुन हाम्रो लाइसेन्समा एउटा प्रिभिलेज हुन्छ कि स्केड्युल 8 मेन्टेनेन्स गर्न जानेको हुनुपर्ने भन्ने एउटा रिक्वायरमेन्ट र प्रिभिलेज चाहिँ कमर्सियल पाइलट लाइसेन्स अस्ट्रेलियाकोले दिएको हुन्छ हामीलाई। स्केड्युल 8 अनुसार गर्ने मेन्टेनेन्सहरू हुन्छन् प्लेनको चाहिँ 50 आवरली भनौँ न, 50 घन्टा प्लेन उडिसकेपछि चाहिँ यसको मोबिल चेन्ज गर्नुपर्ने, यसको ओइल फिल्टर चेन्ज गर्नुपर्ने, अर्को 50 घन्टा उड्नको लागि रेडी बनाउनु पर्ने टाइपको सर्भिसिङ गर्ने भनौँ न, त्यो टाइपको सर्भिस पनि हामीले आफै गर्छौँ यसलाई। यो प्लेनहरूलाई सानोतिनो मेकानिक पनि भइन्छ यो प्लेन उडाउँदाखेरि चाहिँ। प्लेनको भित्र कहाँ के छ, कसो छ, किन यस्तो भइरहेछ भन्ने जानकारी हुन्छ हामीलाई। र यो सानो प्लेन भएको कारणले गर्दाखेरि यसको फङ्सनहरू निकै बेसिक पनि हुने गर्छन्, धेरै कुराहरू हामीलाई नलेज हुन्छ। तर ठुल्ठुलो प्लेनको चाहिँ अब I'm not to sure है, ठुलो प्लेनको चाहिँ के हुन्छ, यस्तो यस्तो हुन्छ भन्ने चाहिँ थाहा हुन्छ होला, तर त्यसैको पुरै खोलेर यस्तो छ भनेर पुरै चाहिँ हेर्ने चाहिँ प्र्याक्टिस अलिक हुँदैन कि जस्तो लाग्छ मलाई। अनि मलाई एड गर्न मन लागेको कुरो, अरू अरू देशहरूको चाहिँ ट्रेनिङमा चाहिँ त्यस्तो खालको कुराहरू सिकाइँदैनन्, तर अस्ट्रेलियामा चाहिँ यो प्लेन सफा गर्ने नि तपाईँ आफै, जस्तै म पाइलटको युनिफर्म लाएको छु, यो प्लेनको क्लिनअप पनि म आफै गर्छु, यहाँ अर्को मान्छे आएर प्लेन घोटिदिएर बस्दैन। किन किन मलाई फिलिपिन्सको मात्रै इक्जाम्पल दिइरहन मन लाग्छ। फिलिपिन्समा धेरै मान्छेहरू चाहिँ पाइलट ट्रेनिङ गर्न जान्छन्, त्यहाँ उनीहरूले प्लेन उडाउन मात्रै सिकेर आउँछन् क्या। म चाहन्छु कि प्लेन उडाउनु मात्रै होइन, प्लेनलाई शान्ति मेन्टेनेन्स गर्न नि सिक, दुई चारवटा चाहिँ इन्जिनको यसो कम्पोनेन्टहरूभित्र के हुँदो रहेछ भनेर नि हेर, जसले गर्दा चाहिँ तिमीमा अझै कन्फिडेन्स होस् भनेर चाहिँ म भन्न चाहन्छु भाइ बहिनीहरूलाई। प्लेन मात्रै उडाउनु मात्रै सिक्न त you can teach a monkey how to fly भन्छन् क्या अस्ट्रेलियामा, you can teach a monkey how to fly, तर you need to know why it's flying, why it is doing the way it is. त्यो कुराहरू बुझ्नको लागि चाहिँ you need to understand यो भित्र कहाँ अड्किया छ, केले रोकेको छ, के भएर यो कतातिर जोडिएको छ, अथवा यहाँ कुनै यो यत्रो इन्स्ट्रुमेन्ट प्यानलमा कतै केही देखायो भने किन देखाइरहेको छ, यस्तो के को खराबी हुन सक्छन्। Be a critical thinker, don't just learn how to fly. Basic bare minimum मान्छे नबन। पाइलट भएपछि be in control, be in command, learn more thing. I am also trying to learn. मलाई कहिले फुर्सद भयो भने म आउँछु क्या यहाँ मेरो काममा। आज मेरो डे अफ हो बाई the way, तर I'm here. म चाहिँ यहाँ यसो एक दुईवटा कुराहरू गर्नु थियो प्लेनको भित्रतिर, दुई चारवटा कुराहरू मैले नोटिस गरेको थिएँ, त्यो हेर्नलाई आएको थिएँ म खास होइन। So take your time, use your time wisely अनि learn new things every day. अलिअलि टुलहरू युज गर्नुको लागि सिक भन्छु क्या म।